हामी खादाबाट एउटा खादा लगाई सम्मान गर्ने कार्यक्रम रहेको छ र यो सम्मान गरिदिनु हुन म हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय काका नवराज गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने सम्मान ग्रहण गरिदिनु हुनको लागि म यहाँ मैले संस्थापक आमा समूहका सदस्यहरूलाई अगाडि देखेको छु, यहाँ नाम आएको छ, म यहाँको नाम उच्चारण गर्नेछु। यहाँहरूलाई संस्थापक सदस्यको हैसियतले हामी खादाबाट सम्मान गर्दैछौँ आज यो 2570 बुद्ध जयन्ती समारोहको दिन। र आफ्नो संस्थापक सदस्यताको सम्मान ग्रहण गरिदिनु हुनको लागि म मेरी ममतामयी माता रामकुमारी गुरुङज्यूलाई अगाडि आएर संस्थापक सदस्यको सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र खादा लगाई सम्मान गरिदिनु हुन म आजका प्रमुख अतिथि आदरणीय काका नवराज गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सहयोग गरिदिनु हुन म नमोबुद्ध आनन्द गुम्बा आमा समूहकी सचिव मेरी आदरणीय दिदी उर्मिला गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्थापना कालमा यहाँले जति जे जस्तो गर्नुभयो त्यस तत्पश्चात आज हामी यो 83 सालमा आइपुग्दा यो अवस्थामा छौँ। र संस्थापक सदस्यज्यूहरूलाई पनि हामी सबै आनन्द गुम्बा परिवारको तर्फदेखि हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी संस्थापक सदस्यको सम्मान ग्रहण गरिदिनु हुनको लागि, त्यसै गरी संस्थापक सदस्यको सम्मान ग्रहण गरिदिनु हुनको लागि म मेरो आदरणीय फुपू देवी गुरुङज्यूलाई आफ्नो संस्थापक सदस्यको सम्मान ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो संस्थापक सदस्यमा हुनुहुन्छ आदरणीय आथे सुरजको आमा दिलकुमारी आथे, सचिवको भूमिका निर्वाह गर्नुभएको र अहिले उक्त संस्थाको अध्यक्ष जस्तो गरिमा पदमा हुनुहुन्छ। र त्यसै गरी म यस मोतीकाली बुद्ध विकास सेवा समाज को अहिले वर्तमान अवस्थामा, हालको अवस्थामा सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको छ। र त्यति बेला स्थापना कालमा 2060 सालमा स्थापना हुँदा आफ्नो संस्थापक सदस्य भएर यो हाम्रो समाजलाई यो अवस्थासम्म ल्याइ पुर्याउनु हुने मोतीकाली बुद्ध विकास सेवा समाजका वर्तमान सल्लाहकार 2060 सालमा स्थापना भएको संस्थापक सदस्य आदरणीय बाजे हितमान गुरुङज्यूलाई पनि आफ्नो संस्थापक सदस्यको सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाल वर्तमान अवस्था मोतीकाली बुद्ध विकास सेवा समाजको वर्तमान मोतीकाली बुद्ध विकास सेवा समाजको सदस्यमा रहेर भूमिका निर्वाह गर्नुभएको छ र 2060 सालमा हाम्रो समाज स्थापना हुँदै गर्दा संस्थापक सदस्यको भूमिका निर्वाह गर्नुभई आज यो अवस्थासम्म ल्याइ पुर्याउन सफल हुनुहुने हाम्रो आदरणीय मामा बलबहादुर गुरुङज्यूलाई म आफ्नो संस्थापक सदस्य सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु बलबहादुर गुरुङज्यूलाई। हाम्रो यस मोतीकाली बुद्ध विकास सेवा समाजको निवर्तमान अध्यक्षको भूमिका पनि निर्वाह गर्नुभएको छ र वर्तमान अवस्थामा वर्तमान समितिमा कार्य समितिको सल्लाहकार पदमा रहेर भूमिका निर्वाह गरिरहनु भएको छ र उहाँ 2060 साल समाज स्थापना हुने अवसरमा सदस्यको भूमिका निर्वाह गर्नुहुने हाम्रो यस मोतीकाली बुद्ध विकास सेवा समाजका निवर्तमान अध्यक्ष र वर्तमान सल्लाहकार आदरणीय दाई धनराज गुरुङज्यूलाई पनि संस्थाको निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ र अहिले सल्लाहकारमा हुनुहुन्छ। उहाँले करिब 13 वर्ष उहाँसँगै म सचिव भएर 13 वर्ष एउटा कार्यकाल चलाउने अवसर पनि प्राप्त भएको थियो। त्यसै गरी हाम्रो स्थापना कालमा सदस्यको भूमिका निर्वाह गर्नुहुने मेरो आदरणीय बाजे चित्रबहादुर घलेज्यूलाई पनि संस्थापक सदस्यको सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको योगदानले आज हामी यो समाज, यो आनन्द गुम्बा परिवार यहाँसम्म आइपुगेका छौँ। यहाँहरूलाई मुरीमुरी धन्यवादसहित आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो आदरणीय दाई हाल थकाली सेवा समाज पर्वतका अध्यक्ष पनि हुनुहुन्छ र हाम्रो मध्यकाली बुद्ध विकास सेवा समाजको स्थापना कालमा सदस्यमा रहेर संस्थापक सदस्य भूमिका निर्वाह गर्नुहुने आदरणीय दाई चित्त तुलाचनज्यूलाई पनि म अगाडि आएर आफ्नो संस्थापक सदस्यीकरणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकारको भूमिका निर्वाह गर्नुहुने हाम्रो आदरणीय महेन्द्र शेरचन दाईलाई पनि उहाँले चाहिँ सल्लाहकारको भूमिका निर्वाह गर्नुभएको थियो स्थापना कालमा 2060 सालमा। आदरणीय दाई महेन्द्र शेरचनज्यूलाई अगाडि आई आफ्नो स्थापना कालमा सल्लाहकारको भूमिका निर्वाह गर्नुभएकोमा संस्थापक सल्लाहकारको सम्मानकरणको लागि म महेन्द्र शेरचन दाईलाई मञ्चमा आमन्त्रण गर्दछु र खादा लगाई सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आथे पदम कुमारी गुरुङ, त्यसै गरी कोषाध्यक्ष आदरणीय आथे रूपा कुमारी गुरुङ, त्यसै गरी समितिका सदस्यहरू पूर्ण कुमारी गुरुङ, काली गुरुङ, खिर कुमारी शेरचन, मलाई यो कण्ठ नाम भएसम्म र उहाँहरूको स्थापना कालमा अत्यन्तै आफू एउटा अशक्त भन्दा पनि आफ्नो बेफुर्सद को समयमा पनि हाम्रा ती संस्थापक आमाहरूलाई अत्यन्तै धेरैभन्दा धेरै ठाउँमा चन्दा उठाउने क्रममा, सहयोग लिन जाने क्रममा, यस्ता कार्यक्रमहरूमा हाम्रो ती संस्थापक बुढी आमालाई सँगसँगै उहाँहरूसँग सँगसँगै डोरिएर हिँड्नुभएको, अहिले जीवितै हुनुहुन्छ, 84 पनि गरिसक्नु भएको र अहिले करिब करिब 87 वर्षको हुनुहुन्छ। हामीले उहाँलाई पनि आज संस्थापककै हिसाबमा हाम्रो संस्थापक आमाहरूको सहयात्रीको हिसाबमा उहाँलाई खादाबाट सम्मान गर्ने कार्यक्रम रहेको थियो। हाम्रो कुस्मा नगरपालिका वडा नम्बर 4 निवासी रुसिला नेपाली हाम्रो कुस्मा नगरपालिका वडा नम्बर 4 पाथिभरा मन्दिरदेखि तल बस्तीको आमा हुनुहुन्छ एकजना, उहाँ अझै पनि जीवितै हुनुहुन्छ। तर उहाँ हाम्रो आमाहरूसँग स्थापना कालमा हाम्रो संस्थापक आमाहरूसँग सँगसँगै हात समातेर चाहिँ नि हाम्रा आमाहरूलाई चाहिँ साथ दिएको कारणले गर्दा आज हामीले उहाँलाई यो समारोहमा चाहिँ सम्मान गर्ने कार्यक्रम थियो। उहाँलाई हामीले आमन्त्रण पनि गरेका हौँ। अशक्त हुनुहुन्छ, बेडमै सुतिरहनु भएको छ, तापनि आउनुहुन्छ कि भन्ने हामीले आश गरेका थियौँ। अब विशेष कारणवश आउन सक्नु भएको छैन, तापनि उहाँलाई उहाँको स्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना गर्दछौँ आज यो बुद्ध जयन्ती मूल समारोह समितिको तर्फदेखि। र यति भन्दै म सम्मान कार्यक्रमलाई जोड्ने क्रममा सम्मान त हाम्रो धेरै छ, यहाँले देख्नुभएको पनि छ। यहाँ अहिले अगाडि पनि हामीलाई कति चन्दा सहयोग गरिसक्नु भएको छ र कति मेरो आदरणीय बाजे झाइन्द्र घले, जो चाहिँ अहिले पोखरा उहाँको वासस्थान छ, आज यो विशेष गरी आजको यो समारोहमा यो बुद्ध जयन्ती कार्यक्रमलाई सम्झिँदै आज हाम्रो यो यस्ता कार्यक्रममा सरिक भइरहनुहुन्छ र हाम्रो त्यो समाजको सदस्य पनि हुनुहुन्छ आदरणीय बाजे झाइन्द्र घलेज्यूलाई अगाडि आई आफ्नो सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। झाइन्द्र घले बाजे अगाडि आइदिनु होला। र आज हुने क्रम पनि जारी छ। सर्वप्रथम म सङ्कल्प गर्नुभएको थियो रकम आज उहाँहरूले चाहिँ प्रदान गर्दै हुनुहुन्छ। हामीलाई अघि नै मैले यहाँलाई उद्घोष गरेँ, आदरणीय दिदी चिचकुमारी गुरुङ, दाई धरमल गुरुङ, आदरणीय स्वर्गीय बाजे खेमबहादुर गुरुङका परिवारको तर्फबाट हामीलाई नगद रु 7,25,000 रुपियाँ को लागतमा हामीले त्यो अघि उद्घाटन पनि गरिसक्यौँ। यहाँले देख्नुभएको छ, हाम्रो वरिष्ठ चन्दादाता हुनुहुन्छ आदरणीय दिदी चिचकुमारी गुरुङ। मैले अघि पनि यहाँलाई भने दाई धरमल गुरुङ र भाउजूलाई पनि हामीले आमन्त्रण गरेको आजको यो कार्यक्रममा। उहाँहरूको चाहिँ विशेष कारणले गर्दाखेरि उहाँहरू सहभागी हुन सक्नु भएन र यहाँले एउटा सात समुद्र पारी रहेर पनि हाम्रो यो आनन्द गुम्बाको लागि एउटा जुन माया ममता सद्भाव दिइरहनु भएको छ, दिँदै हुनुहुन्छ र भोलिको दिनमा पनि हाम्रो यो आनन्द गुम्बा परिवार यहाँहरूको यस्तै सहयोगको अपेक्षा लिँदै आजको यो बुद्ध जयन्ती समारोहमा पनि उहाँहरूलाई पनि हामी स्मरण गर्न चाहन्छौँ। उहाँहरूको वैदेशिक जीवन सुखमय रहोस्, सबै कामहरू चाहिँ पुरा हुन् र भोलिका दिनमा पनि यस्तै यस्तै सहयोगहरू गर्दै जाने र यहाँहरूको चाहिँ हरेक दृष्टिहरू हाम्रो यो आनन्द गुम्बा परिवारमा परिरहने एउटा आशा राख्दै म आदरणीय दाई धर्मल गुरुङ र भाउजूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो आज चाहिँ चन्दादाताहरूमा मेरो आदरणीय फुपू पूर्णकुमारी गुरुङ, मेरो आदरणीय भेना प्रेम गुरुङ र मेरो आदरणीय दिदी यस कार्यक्रमका अध्यक्ष उर्मिला गुरुङको परिवारतर्फबाट पनि हामीलाई 1,52,116 रुपियाँ सहयोग प्रदान भइसकेको छ। त्यसै गरी हाम्रो आदरणीय भाउजू पुष्पा गुरुङ र बाबु निश्चल गुरुङको परिवारको तर्फबाट पनि हाम्रो यो आनन्द गुम्बा परिवारलाई नगद रु 1,11,111 रुपियाँ सहयोग प्रदान गरिसक्नु भएको छ। त्यसै गरी हाम्रो आदरणीय दाई हाम्रो मोदीकाली समाजका संस्थापक सल्लाहकार महेन्द्र शेरचन दाई हुनुहुन्छ। उहाँहरूको चाहिँ शेरचन कम्प्यु दाजुभाइहरूको दसौँ भेला हाम्रो यो अहिले जुन हामी कार्यक्रम स्थल गरिरहेका छौँ यही स्थलमा उहाँहरूको यो दसौँ भेला यहाँहरूले आयोजना गर्नुभएको थियो र उक्त भेलाबाट पनि हाम्रो यो आनन्द गुम्बालाई यहाँहरूको यो कम्प्यु शेरचन दाजुभाइको समूहबाट दसौँ भेलाबाट हामीलाई नगद रु 51,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद। त्यसै गरी हाम्रो आदरणीय भाउजू धनकुमारी गुरुङज्यू, विद्वानको आमा धनकुमारी गुरुङज्यूबाट हामीलाई 50,500 रुपियाँ सहयोग प्रदान गरिसक्नु भएको छ। यहाँहरूलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजको दिन यो 2570औँ बुद्ध जयन्तीकै अवसर पारेर हामीलाई सहयोग रकम प्रदान गर्ने एउटा कार्यक्रम लिनुभएको थियो। हाम्रो आदरणीय दिदी नमोबुद्ध आनन्द गुम्बा आमा समूहकी पूर्व सल्लाह निवर्तमान सल्लाह सचिव र वर्तमान सल्लाहकार धार्मिक व्यक्तित्व विभिन्न सङ्घ संस्थामा आबद्ध आदरणीय दिदी देवी गुरुङ र आदरणीय भेना अर्जुन गुरुङबाट पनि हामीलाई नगद रु 51,000 रुपियाँ आज सहयोग प्रदान गर्दै हुनुहुन्छ र यहाँहरूलाई तयारी अवस्था रहिदिन पनि म अनुरोध गर्दछु। त्यसै गरी कुस्मा नगरपालिका वडा नम्बर 14 वर्गे निवासी मुखिया जगतबहादुर गुरुङ र उहाँकी धर्मपत्नी भीमकुमारी गुरुङको तर्फदेखि पनि हाम्रो यो मोदीकाली बुद्ध विकास सेवा समाज आनन्द गुम्बा परिवारलाई आजको दिन यो 2570औँ बुद्ध जयन्तीकै अवसर पारेर बुद्ध पूर्णिमाको दिन आज उहाँहरूले नगद रु 50,500 रुपियाँ सहयोग प्रदान गर्दै हुनुहुन्छ। यहाँहरूलाई पनि मुरी मुरी धन्यवाद र यहाँहरूलाई पनि सहयोग प्रदानको लागि तयारी रहिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।